नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। प्रतिनिधि सभा तथा राष्ट्रिय सभाको बैठकमा नेपाली कंग्रेसको अवरोध। बैठक आगामी जेठ 3 गते 11 बजेसम्मका लागि स्थगित।
कुनै पनि संसदका काम कारवाहीहरू अगाडि बढ्न नसक्ने।
अर्थतन्त्रको सुधार र भ्रष्टाचार नियन्त्रण सरकारको मुख्य प्राथमिकता। लगानी योग्य रकम उच्च रहेकाले अर्थतन्त्रमा सुधार आएको दाबी। आगामी आर्थिक वर्ष प्रतिफल सुनिश्चित आयोजना मात्र छनौट गरिने, कृषिमा लगानी दशक समेत घोषणा।
सबलीकरण, स्थायित्व, सुशासन, विकास नीति तथा कार्यक्रम कार्यान्वयन गर्दै आएको छ।
सरकारले 1000 युवालाई स्टार्टअप सहुलियत कर्जा उपलब्ध गराउने, देशभरका 5 लाख भूमिहीनहरूलाई जग्गा उपलब्ध गराउने।
वर्तमान सरकार
नेपाललाई बलियो शक्ति बन्न आवश्यक रहेको ईश्वर पोखरेलको भनाई, बाह्य हस्तक्षेपको शिकार भइरहेको उल्लेख। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रतिनिधि सभा बैठकमा कंग्रेसको अवरोध सम्बन्धी प्रसंगबाट। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले प्रतिनिधि सभाको बैठक पनि अवरोध गरेको छ। मंगलबार साँझ 6 बजे बसेको प्रतिनिधि सभाको बैठक कंग्रेसले अवरोध गरेको हो।
आजको बैठकको कारबाही प्रारम्भ हुन्छ।
कंग्रेस सांसदहरू सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने जोडिएको भन्दै संसदीय छानबिन समिति गठनको माग गरेका छन्। राष्ट्रपतिलाई धन्यवाद दिन राष्ट्रिय सभा बैठक बसेको उक्त बैठक कंग्रेसले अवरोध गरेको छ। कंग्रेसको अवरोधपछि प्रतिनिधि सभा सभामुख देवराज घिमिरेले बैठक 3 गते बिहिबार बिहान 11 बजेसम्मका लागि स्थगित गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले राष्ट्रिय सभा बैठक अवरुद्ध पारेको छ। मंगलबार बसेको बैठक पनि कंग्रेसले अवरुद्ध पारेको हो। राष्ट्रिय सभाको बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले मंगलबारको संयुक्त सदनमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा धन्यवाद ज्ञापन गर्ने कार्यसूची रहे पनि कंग्रेसले संसद अवरुद्ध पारेको हो। कंग्रेसले सहकारी रकम हिनामिना प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि राष्ट्रिय समितिको माग राखेर संसदीय छानबिन समितिको माग राखेर संसद अवरुद्ध पार्दै आएको छ। आजको बैठकमा पनि कंग्रेसले सोही विषयमा संसदीय छानबिन समितिको माग गर्दै संसद अवरुद्ध गरेको हो। राष्ट्रिय सभाको अर्को बैठक जेठ 3 गते बिहिबार सभा 1 बजे बस्ने गरी स्थगित भएको छ। सरकारले संविधान कार्यान्वयन, संघीयताको सबलीकरण, अर्थतन्त्रको सुधार र भ्रष्टाचार नियन्त्रण सरकारको प्रमुख प्राथमिकता रहेको जनाएको छ। आज अपराह्न संघीय संसदको दुवै सदनमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गर्दै वर्तमान सरकार देशमा समाजवाद उन्मुख आर्थिक सामाजिक रूपान्तरणका लागि राजनीतिक स्थायित्व, सुशासन, विकास र सामाजिक न्याय सहित समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रियता पूरा गर्न प्रतिबद्ध रहेको बताएका हुन्। नेपाली जनताको सुख समुन्नतिका लागि संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै जनतामा राज्यप्रति आशा र भरोसा जगाउने गरी सरकारले आफ्नो नीति तथा कार्यक्रम कार्यान्वयन गर्दै आएको पौडेलले बताए।
समाजवाद उन्मुख आर्थिक सामाजिक रूपान्तरणका लागि राजनीतिक स्थायित्व, सुशासन, विकास र सामाजिक न्यायसहित समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न प्रतिबद्ध छ। नेपाली जनताको सुख समुन्नतिका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै जनतामा राज्यप्रति आशा र भरोसा जगाउने गरी सरकारले आफ्ना नीति तथा कार्यक्रम कार्यान्वयन गर्दै आएको छ।
नीति तथा कार्यक्रममा शिक्षक तथा कर्मचारीले राजनैतिक दलको सदस्य हुन नपाउने कानुनी व्यवस्थाको पूर्ण रूपमा कार्यान्वयन गरिने भएको छ।
नेपाली जनताको ठूलो त्याग सङ्घर्ष र शैक्षिक वातावरण र गुणस्तर सुधारका लागि अवकाशप्राप्त शिक्षक तथा कर्मचारीको ज्ञान, सिप र अनुभवको उपयोग गरिनेछ। सरकारी, सामुदायिक तथा संस्थागत शिक्षालयका प्राध्यापक, शिक्षक वा कर्मचारीले राजनीतिक दलको सदस्य हुन नपाउने कानुनी व्यवस्थाको पूर्ण कार्यान्वयन गरिनेछ।
सरकारले प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम सञ्चालन गर्ने घोषणा पनि गरेको छ। नेपालको आफ्नै भू उपग्रह स्थापना गर्ने घोषणा पनि गरेको छ। सरकारले आगामी आर्थिक वर्ष 2081-82 भित्रै कन्ट्रोल रेटिङ गर्ने घोषणा गरेको छ। जल यातायात सुरु गर्ने घोषणा पनि गरेको छ। सुनकोशी तथा नारायणी नदीमा टर्मिनल सहितको जल यातायातको तयारी गर्ने घोषणा गरिएको हो। सरकारले प्रहरी कर्मचारीको सेवानिवृत्त हुने अवधि पुनरावलोकन गरी बढुवा प्रणालीलाई अनुमान योग्य बनाउने पनि नीति कार्यक्रममा उल्लेख गरिएको छ। त्यस्तै राष्ट्रपति जलवायु परिवर्तन व्यवस्थापन कार्यक्रम सञ्चालन गर्ने घोषणा पनि गरेको छ। सरकारले आर्थिक वर्ष 2081-82 को दशकलाई कृषिमा लगानी दशक घोषणा गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मंगलबार संघीय संसदको दुवै सदनमा प्रस्तुत गरेको कार्यक्रममा आर्थिक वर्ष 2081-82 को दशकलाई कृषिमा लगानी दशक घोषणा गरी सरकारी, निजी, सहकारी तथा विकास साझेदारीको लगानी वृद्धि गरिने उल्लेख गरिएको हो। प्रमुख खाद्यान्न तथा तरकारीमा आत्मनिर्भर हुने गरी कृषि क्षेत्रका कार्यक्रमहरूको पुनर्संरचना गरिने समेत सरकारले जनाएको छ। राष्ट्रपति पौडेलले कृषि उत्पादनमा आधुनिक प्रविधिको प्रयोगलाई प्रोत्साहित गरिने नीति पनि सरकारले लिएको बताए।
आर्थिक वर्ष 81-82 को दशकलाई कृषिमा लगानी दशक घोषणा गरी सरकारी, निजी, सहकारी तथा विकास साझेदारीको लगानी वृद्धि गरिनेछ। प्रमुख खाद्यान्न तथा तरकारीमा आत्मनिर्भर हुने गरी कृषि क्षेत्रका कार्यक्रमहरूको पुनः संरचना गरिनेछ। कृषि उत्पादनमा आधुनिक प्रविधिको प्रयोगलाई प्रोत्साहित गरिनेछ।
राष्ट्रपति पौडेलले कृषियोग्य भूमिको संरक्षण, नदी किनारा सहितका बाँझो तथा नदी उकास जग्गाको सदुपयोग एवं चक्लाबन्दी गरिने बताए। त्यस्तै सरकारले देशभरका 5 लाख भूमिहीनहरूलाई जग्गा उपलब्ध गराउने घोषणा गरेको छ। सरकारले घोषणा गर्दै आएको भू उपयोग सम्बन्धी नीति बनाउने, तिनै तहका सरकारबीच सहकार्य बढाउँदै भूमिबाट अधिकतम लाभ लिने गरी काम गरिने जनाएको हो। 3 लाख हेक्टर कृषियोग्य जमिनमा सिँचाइ सुविधा पुर्याउनेदेखि राष्ट्रिय गौरवका सिँचाइ परियोजना निर्माणमा जोड दिने पनि सरकारले जनाएको छ। मालपोत र नापी सम्बन्धी आधारभूत सेवा स्थानीय तहबाट एकीकृत रूपमा अनलाइन मार्फत प्राप्त हुने व्यवस्था मिलाइने जनाएको छ। घर जग्गा कारोबारलाई व्यवस्थित गर्न तथा मूल्याङ्कन प्रणालीलाई वैज्ञानिक बनाउन कानुनी तथा संरचनागत सुधार गरिने समेत नीति तथा कार्यक्रममा उल्लेख छ। निजी क्षेत्रसँगको सहकार्यमा पशुपालनलाई प्रोत्साहन गर्न सरकारले प्रत्येक स्थानीय तहमा पशु अस्पताल निर्माण गर्ने घोषणा पनि सरकारले गरेको छ। सरकारले सहकारी संस्थाको सुपरिवेक्षण र नियमनका लागि विशिष्टकृत नियामक निकाय स्थापना गर्ने भएको छ। आज आगामी आर्थिक वर्षको सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले सहकारी संस्थाको सघन सुपरिवेक्षण र नियमनका लागि विशिष्टकृत नियामक निकाय स्थापना गरिने घोषणा गरेका हुन्। त्यस्तै सहकारी बचत तथा कर्जा सुरक्षण कोष, सहकारी कर्जा सूचना केन्द्र र सहकारी कर्जा असुली न्यायाधिकरण मार्फत सरकारी क्षेत्रको बचत तथा लगानीको सुरक्षा गरिने पनि सरकारको नीति रहेको छ।
संस्थाहरू स्थापनाको उद्देश्य अनुरूप सञ्चालन हुनुपर्ने व्यवस्था गरिनेछ। सहकारी नीतिलाई समयानुकूल बनाइनेछ। सहकारी संस्थाको सघन सुपरिवेक्षण र नियमनका लागि विशिष्टीकृत नियामक निकाय स्थापना गरिनेछ। सहकारी बचत तथा कर्जा सुरक्षण कोष, सहकारी कर्जा सूचना केन्द्र र सहकारी कर्जा असुली न्यायाधिकरण मार्फत सहकारी क्षेत्रको बचत तथा लगानीको सुरक्षा गरिनेछ।
सहकारी संस्थाहरू अनिवार्य रूपमा सहकारी तथा गरिबी सम्बन्धी व्यवस्थापन सूचना प्रणालीमा आबद्ध हुनुपर्ने व्यवस्था गरिने पनि सरकारले जनाएको छ। सरकारको सेयर स्वामित्व भएका साझा सहकारी संस्थालाई एकीकरण गर्ने व्यवस्था मिलाइने पनि बताइएको छ। बचत तथा ऋण सहकारीलाई एक आपसमा गाभिन प्रोत्साहन गर्ने सरकारको नीति छ।
मान्य सदस्यहरू, सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकको कारबाही प्रारम्भ।
सरकारले 16औं पञ्चवर्षीय योजना पारित गरेको छ। आज सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले 16औं पञ्चवर्षीय योजना पारित गर्ने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग बैठकका निर्णय जानकारी गराउँदै सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले सरकारले विभिन्न चरणमा छलफल भएर 16औं योजना पनि पारित गर्ने निर्णय गरेको जानकारी दिएकी हुन्। यसैबीच सरकारले गणतन्त्र दिवसलाई भव्य रूपमा मनाउन गणतन्त्र दिवस मूल समारोह समिति गठन गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको अध्यक्षतामा सिंहदरबारमा बसेको बैठकले प्रधानमन्त्रीको अध्यक्षतामा मूल समारोह समिति गठन गरेको हो। सरकारले 2065 जेठ 15मा देशमा गणतन्त्र स्थापना भएको ऐतिहासिक दिनलाई प्रत्येक वर्ष गणतन्त्र दिवसका रूपमा मनाउँदै आएको छ। यस वर्षको जेठ 14, 15 र 16 गते 3 दिनसम्म नेपालभित्र र विदेशस्थित नेपाली दूतावासमा दीपावली लगायतका कार्यक्रम गर्ने निर्णय पनि सरकारले गरेको छ। प्रमुख प्रतिपक्षीय दल नेपाली कंग्रेसले सरकारको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्न दिए पनि सहकारी छानबिन समिति नबन्दासम्म संसद अवरुद्ध पार्ने अडान यथावत रहेको बताएको छ। आज बिहान बसेको संसदीय दलको बैठकले सहकारी छानबिन समिति नबनेसम्म संसद चल्न नदिने अडान कायमै राखेको हो। नीति तथा कार्यक्रम पेश गर्न दिने तर सहकारी छानबिन समिति नबन्दासम्म संसदका अरू कारबाही अगाडि बढ्न नदिने निर्णय कंग्रेसले गरेको छ।
हामी सम्माननीय राष्ट्रपतिजीले सम्बोधन गर्नुहुने सङ्घीय संसदको संयुक्त बैठकमा हामी भाग लिन्छौँ। सरकारलाई तत्काल छानबिन समिति, संसदीय छानबिन समिति गठन गर्नका लागि हामीले संसदमा गठन गर्न माग गरेका छौँ। सरकारले यदि हाम्रो कुरा सुनेन भने सङ्घीय संसदका बैठकहरूमा यसले पर्ने प्रभाव, बैठकहरू प्रभावित हुने, कुनै पनि संसदका काम कारवाहीहरू अगाडि बढ्न नसक्ने जुन स्थिति बन्नेछ, यसका लागि सरकार स्वयं जवाबदेही हुनुपर्नेछ।
त्यस्तै कंग्रेसले संसदमा गिरिबन्धु चिया बगानको जग्गा सम्बन्धी विषय पनि उठाउने भएको छ। सर्वोच्च अदालतको फैसलाको स्वागत गर्दै कंग्रेसले यो प्रकरणमा संलग्न तत्कालीन सरकारका जिम्मेवार अधिकारीलाई कारबाहीको दायरामा ल्याउनु पर्ने माग अघि सार्ने भएको हो।
विषयवस्तु प्रवेश गराइदिनु हुन म नेपाली कङ्ग्रेसका महामन्त्री माननीय गगन कुमार थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सर्वोच्च अदालतले झापाको गिरिबन्धु टी स्टेटको स्वामित्वमा रहेको जग्गा हदबन्दीभन्दा बढी सट्टा भर्ना गर्न रोक लगाएको छ।
अहिले पछिल्लो समयमा सम्मानित अदालतबाट फैसला पनि भएको अवस्था छ। यो विषयलाई हामी सबै कोणबाट सबै किसिमले अध्ययन गरेर अर्को बैठकमा हामी यसका बारेमा धारणा बनाएर सार्वजनिक गर्छौँ। यी लगायतका विषयहरूमा हामी फेरि छलफल गर्छौँ।
गिरिबन्धु टी स्टेटको विषयमा अर्को बैठकमा धारणा बनाएर अघि बढ्ने पनि कंग्रेसले जनाएको छ। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नेपाललाई बाह्य हस्तक्षेपबाट मुक्त गराउन पनि एमालेलाई बलियो राष्ट्रिय शक्ति बनाउन आवश्यक रहेको बताएका छन्। राष्ट्रिय युवा संघ नेपालले मंगलबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उनले नेपाल बाह्य हस्तक्षेपको शिकार भइरहेको उल्लेख गर्दै बाह्य शक्तिको हेपाईबाट जोगिन पनि एमाले बलियो शक्तिको रूपमा उदाउन जरुरी रहेको बताएका हुन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले पार्टीका नेता कार्यकर्ताहरूलाई भ्रष्ट खालका कुनै पनि गतिविधिमा संलग्न नहुन निर्देशन समेत दिए।
निर्णायक राष्ट्रिय शक्ति बनाउनु पर्ने जरुरी छ। त्यसको लागि एमालेका सङ्गठनहरू सुदृढ हुनु पर्यो र वास्तवमा त्यो आवश्यकता पुरा गर्न सकिन्छ। अहिले जस्तो हालत छ त्यो हालतलाई नबदल्ने हो भने हामीलाई विदेशीले हेप्ने, छिमेकीले हेप्ने, सिद्ध्याउने बेर छैन। युवा सङ्घ no corruption no frustration. Corrupted व्यक्तिहरू, फ्रस्ट्रेटेड व्यक्तिहरू एमालेमा कसरी अगाडि बढ्न सक्छ?
वरिष्ठ उपाध्यक्ष पोखरेलले मुलुकलाई बाह्य हस्तक्षेप हुन नदिन पार्टीका अध्यक्ष ओलीले सरकारको नेतृत्व लिएको बेला काम गरेको समेत स्मरण गराए। मुलुकको राष्ट्रिय स्वाधीनतालाई बचाइराख्न पनि एमाले बलियो शक्ति हुनुपर्ने भएकाले पार्टीको सो अभियान चलाएको उनले बताए। वरिष्ठ उपाध्यक्ष पोखरेलले पार्टीलाई बलियो राष्ट्रिय शक्तिमा बदल्ने गरी अघि बढ्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराए।
नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले संविधानलाई बचाएर लैजानुपर्ने आवश्यकता रहेको बताएका छन्। आज काठमाडौँमा आयोजित नेपालको कम्युनिस्ट आन्दोलनमा माधव नेपाल पुस्तक विमोचन समारोहमा उनले अहिलेको संविधान लोकतान्त्रिक, गणतान्त्रिक, संघीयता सहितको र समावेशी तथा समानुपातिक रहेको भन्दै संविधान बचाएर लैजाने सबै नेपालीको जिम्मेवारी रहेको बताएका हुन्। प्रथम राष्ट्रपति यादवले संविधानलाई संशोधन गरी समयानुकूल बनाउन आवश्यक हुने पनि बताएका छन्।
ठुलो बलिदानपछि चाहिँ कि हामीले ल्याएको संविधान जुन छ यसलाई कसरी चाहिँ कि संजोएर राख्ने र यसको कमी कमजोरीलाई समय सापेक्ष कसरी चाहिँ कि परिवर्तन गर्दै जाने र एउटा लोकतान्त्रिक संविधानलाई जीवन्त रूपमा परिवर्तन गर्दै संशोधन गर्दै अगाडि बढ्ने र तर सबभन्दा बढी त्यसलाई बचाउने काममा जुन चाहिँ कि रोल खेल्नुभयो त्यसको लागि मैले पुनः तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
उहाँको पनि त्यस्तै पार्टी
पूर्व राष्ट्रपति यादवले संविधान नै सकिने अवस्थाबाट नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालले संविधान बचाउन ठूलो भूमिका खेलेको भन्दै प्रशंसा समेत गरे।
उपाध्यक्ष पनि
कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालले इतिहासका प्रत्येक भोगाईहरू लेखेर राख्न आवश्यक रहेको धारणा राखे।
भाषण भएको मलाई मेरो मनमा भएको मर्म मैले भनेको मात्र
सबै पात्रहरूलाई भन्न चाहन्छु कि इतिहासका प्रत्येक घटनाक्रमको बारेमा आफूले देखेका, लागेका, अनुभूत गरेका, भोगेका यी सबै कुराहरू लेखेर राख्नु आवश्यक छ।
सबभन्दा सुन्दर फुल भगवान्ले बनाएको हो।
अध्यक्ष नेपालले जीवनका कुराहरू राम्रोसँग नोट नगरे जीवनसँगै सकिने र अर्को पुस्ताका लागि जानकारी पाउन कठिन बन्ने बताए।
त्यो फुल चाहिँ ओइलाएर झर्ने होइन।
छिट्टै नै नेकपा विभाजन र नेकपा एकीकृत समाजवादी पार्टी निर्माणको बारेमा लेखिएको पुस्तक आउन लागेको भन्दै त्यस पुस्तकले विभाजन र पार्टी निर्माणका बारेमा सबै स्पष्ट पार्ने उनको भनाइ थियो। सो क्रममा अध्यक्ष नेपालले आफ्नो राजनीतिक अनुभवका विभिन्न भोगाईहरूको बारेमा पनि स्मरण गरे। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले पार्टीभित्र भ्रष्ट प्रवृत्ति देखिएको बताएका छन्। आज पार्टीको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै उनले पार्टीभित्र पदलोलुपताको प्रवृत्ति खतरनाक रूपमा देखा परेको भन्दै यस्तो अवस्था रहेमा आफूहरूलाई कसैले विश्वास नगर्ने गुनासो गरेका हुन्। अध्यक्ष नेपालले आफूहरूको पार्टी फुट्ने हल्ला चलाइएको भन्दै यसप्रति सचेत हुनुपर्ने बताए।
पार्टीको सन्दर्भमा पनि हल्लाहरू चले, अर्को पार्टी खडा गर्नका लागि तयारी पनि भइसकेको थियो भन्ने पनि चर्चा चल्यो। हाम्रो पार्टीभित्र पनि यो भ्रष्टीकरणको प्रवृत्ति, पदलोलुपताको प्रवृत्ति, पदको निम्ति मरिहत्ते गर्ने प्रवृत्ति बडो खतरनाक रूपमा देखा परेको छ। त्यसो हुनाले हाम्रो पार्टीले वास्तवमा कुन नारा अगाडि सार्दाखेरि जनतामा लोकप्रिय हुन सकिन्छ भने विचार गर्नुपर्ने आवश्यकता छ।
अध्यक्ष नेपालले राजनीतिक समीकरण दिनदिनै परिवर्तन भइरहेको भन्दै सोचेभन्दा अलग ढङ्गले अगाडि बढिरहेको पनि बताए। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले राजीनामा नदिएको भए गलत्याएर निकालिने स्थिति रहेको जिकिर उनको थियो।
अहिले राजनीतिक घटनाक्रममा दिनदिनै परिवर्तन भइरहेछ। एक ढङ्गले अगाडि बढ्ला भन्यो, अर्को ढङ्गले अगाडि बढ्न खोज्दैछ। तपाईँलाई लाग्ला आफै राजीनामा दिएर अलग भएको हो कि भन्ने लाग्ला, होइन, निकालियो। मुन्ट्याउने काम मात्रै भएन, मुन्ट्याउँछ नि, गलत्याएर निकालिदिने। यदि उपेन्द्र यादवले राजीनामा नदिएको भए उनलाई गलहत्याएर निकालिन्थ्यो।
अध्यक्ष नेपालले वर्तमान सत्ता समीकरणमा बस्ने कि नबस्ने भन्ने निर्णय गर्नुपर्ने अवस्था रहेको पनि स्पष्ट पारे। पार्टीका मन्त्रीहरूप्रति नेता कार्यकर्ताहरूको धेरै गुनासो आएको भन्दै उनले पार्टी र कार्यकर्ताहरूसँगको सम्बन्धलाई राम्रो बनाउन मन्त्रीहरूलाई निर्देशन दिए। बुधबारसम्म चल्ने बैठकमा पार्टीको आसन्न महाधिवेशनका लागि वैचारिक दृष्टिकोण, देशभर पार्टी संगठनको अवस्था, जनवर्गीय संगठनका कार्य प्रगति, पार्टीको आन्तरिक विवाद, समसामयिक परिस्थितिबारे छलफल गरिने बैठकमा प्रदेश, क्षेत्र र भूगोलको सन्तुलन मिलाएर आवश्यक स्थानमा नेताहरूको जिम्मेवारी तोक्ने कार्यसूची छ। पूर्व राजा ज्ञानेन्द्र शाहले ललितपुरको मच्छिन्द्रनाथ रथ यात्रामा सहभागिता जनाउने भएका छन्। पूर्व राजा शाहको सचिवालयले आज एक प्रेस विज्ञप्ति प्रकाशित गर्दै ललितपुरका बासिन्दाको निम्तामा उनी जात्रामा सहभागी हुन लागेको जानकारी दिएको हो। उनी आगामी जेठ 7 गते सोमबार अपराह्न ललितपुर जाने कार्यक्रम रहेको सचिवालयले जनाएको छ। यसअघि पनि पूर्व राजाले सर्वसाधारणको निम्तामा विभिन्न धार्मिक क्षेत्रको भ्रमण गर्दै आएका छन्। जात्राको अन्तिम दिनमा राष्ट्र अध्यक्षको उपस्थितिमा भोटो देखाउने चलन रहेको छ। यही दिन मच्छिन्द्रनाथलाई रथबाट निकालेर मन्दिरमा बुङमतीमा रहेको मन्दिरमा लगेर प्रतिस्थापन गरेपछि यस वर्षको रथ यात्रा सम्पन्न हुनेछ। सर्वोच्च अदालतमा पहिलो पटक अनलाइन मुद्दा दर्ता प्रणाली र पेशीको सूचना स्वचालित रूपमा पठाइने प्रणालीको शुभारम्भ भएको छ। आज सर्वोच्च अदालतमा एक कार्यक्रम बीच प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले अनलाइन रिट निवेदन दर्ता गर्ने प्रणालीको शुभारम्भ गरेका हुन्। सो क्रममा प्रधान न्यायाधीश श्रेष्ठले न्यायालय, मुद्दाका पक्ष, कानून व्यवसायी लगायत सबैका लागि सहज हुने विश्वास व्यक्त गरे।
अनलाइन हामीले रिट निवेदन दर्ता गर्ने प्रणाली शुभारम्भ गर्यौं। यो अत्यन्तै सुखद र चाहिँ नि एउटा राम्रो उपलब्धि गरेको जस्तो लाग्छ मलाई। यसले हामी सबैलाई, न्यायालयलाई पनि सजिलो बनाइएको छ, मुद्दाका पक्षहरूलाई पनि सजिलो बनाइदिएको छ, कानुन व्यवसायलाई पनि सजिलो बनाइदिएको छ र छिटो छरितो आउने, यहाँ आइरहनु नपर्ने, खर्च पनि बचत गरिदिएको छ।
प्रधान न्यायाधीश श्रेष्ठले छिटो छरितो न्याय सम्पादन हुने, अदालत आइरहनु नपर्ने र नेपालका जुनसुकै ठाउँबाट पनि दर्ता गर्न सक्ने कुरामा यसले सहज बनाउने बताए। मंगलबारबाटै पेशी तारिकको जानकारी दिने पनि प्रणाली पनि शुभारम्भ भएको सर्वोच्चले जनाएको छ। प्रधान न्यायाधीश श्रेष्ठले प्रविधिसँग जोडिन सबै कानून कर्मीहरूसँग आग्रह गरे। पेशी तारिक दिने अनलाइन पद्धति सबै जिल्ला अदालतमा हुनुपर्ने उनको भनाइ छ। तारिक प्रणाली पनि अटोमेसन हुने कुरामा पनि जोड दिन आवश्यक रहेको प्रधान न्यायाधीश श्रेष्ठले जानकारी दिए। अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन अनेरास्यव्यूले संगठन स्थापनाको 60 वर्ष पूरा भएको अवसरमा काठमाडौँको भ्रिकुटी मण्डपमा विद्यार्थी महोत्सव 2081 आयोजना गरेको छ। आजदेखि 3 गतेसम्म हुने महोत्सव नेपाली विद्यार्थी आन्दोलनको इतिहासमा सबैभन्दा ठूलो कार्यक्रम भएको अनेरास्यव्यूका अध्यक्ष समेक वडालले बताए। महोत्सवमा विद्यार्थीलाई राजनीतिक चेतना र विद्यार्थी आन्दोलनबारे जानकारी गराइने र विभिन्न सत्रहरूमा छलफल हुने बताए। विद्यार्थी महोत्सवमा 150 भन्दा बढी शैक्षिक स्थल राखिएका छन्। महोत्सव अवधिभर करिब 1 लाख विद्यार्थीहरूले प्रत्यक्ष अवलोकन गर्ने लक्ष्य लिएको बडालले जानकारी दिए। महोत्सवको पहिलो दिन विद्यार्थीको चापले भ्रिकुटी मण्डपमा भिडभाड देखिन्थ्यो। महोत्सवमा स्वास्थ्य जाँच, रक्तदान कार्यक्रममा उत्साहजनक रूपमा सहभागिता रहेको थियो। सरकारी तथ्याङ्क अनुसार हरेक वर्ष 1,20,000 विद्यार्थी अध्ययनका लागि विदेश जाने गरेका छन्। विदेशमा होइन, नेपालमा नै उत्कृष्ट गुणस्तरीय शिक्षा छ भन्ने सन्देश दिन महोत्सवको आयोजना गरिएको अखिलले जनाएको छ। कास्की जिल्ला अदालतले सहकारी ठगी मुद्दामा फरार रहेका जीबी राईको राहदानी रद्द गर्न अस्वीकार गरेको छ। आइतबार बसेको न्यायाधीश हरिप्रसाद कोइरालाको इजलासले राईको राहदानी रद्द गर्न अस्वीकार गरेको हो। जिल्ला प्रहरी कार्यालय कास्कीले राईलाई विदेशबाट पक्राउ गरी नेपाल ल्याउनका लागि राहदानी रद्द गर्नुपर्ने माग गरेको थियो। राहदानी रद्द गर्नका लागि प्रहरीले सरकारी वकिल कार्यालय मार्फत अदालतमा अनुमति माग गरेको थियो, तर न्यायाधीश कोइरालाको इजलासले माग बमोजिम आदेश नहुने निर्णय गरेको हो। सरकारी वकिल कार्यालयले राहदानी ऐन 2076 को दफा 15 बमोजिम रद्द गर्न माग गरेको थियो। राहदानी रद्द गर्नका लागि अदालतको आदेश चाहिन्छ। जिल्ला अदालतका सूचना अधिकारी सुरज अधिकारीका अनुसार राहदानी ऐनको दफा 12 मा सहकारी सम्बन्धी कसुर उल्लेख नभएकाले अस्वीकार गरेको भनिएको छ। यसरी सहकारी ठगी सम्बन्धी व्यवस्था उल्लेख नभएको हुँदा कानुन बमोजिम गर्नु भनेर आदेश भएको सूचना अधिकारी सुरज अधिकारीले बताए। यद्यपि जिल्ला प्रहरी कार्यालय कास्कीले आइतबार नै उनको राहदानी रोक्का गर्न राहदानी विभागमा पत्राचार गरेको थियो। अरनिको राजमार्ग अन्तर्गत बानेश्वर क्षेत्रमा फल्चा शैलीमा निर्माण गरिएको बस बिसौनी सञ्चालनमा आएको छ।
आज काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का अध्यक्ष रामकुमार केसीले फल्चा बस बिसौनी उद्घाटन गर्दै बानेश्वर क्षेत्र राजनीतिक आन्दोलनको केन्द्र भएको उल्लेख गर्दै आन्दोलनका क्रममा सम्पदाहरू बिगार्न नहुने बताए। सार्वजनिक सम्पत्तिको रक्षा गर्ने दायित्व सबैको भएको उनको भनाइरहेको छ।
महानगरपालिकाको पूर्ण रूपमा यसमा स्वामित्व रहेको छ र यसलाई नगर प्रहरी सबैले वडाले संरक्षण गर्ने गरेर यो बनाएको।
वडा अध्यक्ष केसीले परम्परागत निर्माण सामग्री र शैलीको प्रयोग गरेर नमुना बस बिसाउनी बनाएको उल्लेख गर्दै यस्ता संरचनाहरू राजनीतिक आन्दोलनको मारमा पर्न नहुने बताए। सो क्षेत्रमा उस्तै शैलीका दुईवटा बस बिसाउनी निर्माण भएका छन्। बबरमहलबाट बानेश्वरतर्फको सडक खण्डमा रहेको बिसाउनी आउँदो महिनाभित्र सञ्चालनमा आउने बताइएको छ। यी दुईवटा फल्चाको लागत 62 लाख रुपैयाँ रहेको बताइएको छ। यसको निर्माणमा कलात्मक थाम, निदाल र दलिनको प्रयोग गरिएको छ। यस्तै बस्नका लागि काठकै मेच राखिएका छन्। बिसौनीभित्र प्रकाशका लागि बत्ती जडान गरिएका छन्। बागलुङमा वीरेन्द्र ऐश्वर्य पार्कभित्र रहेको हरियाली रुख मासेर अन्तर्राष्ट्रिय झण्डा पार्क निर्माण गरिएपछि आलोचना भएको छ। बागलुङ बजारको ट्राफिक चोकमा रहेको पार्कभित्रका रुखहरू काटेर राष्ट्रसङ्घमा आबद्ध 192 देशहरूका झण्डा राखिएपछि आलोचना भएको हो। पार्कको संरक्षण गर्ने जिम्मेवारी लिएको नगरपालिकाले पार्कभित्र रहेको बरपिपल, स्वामी लगायतका रुख बिरुवाहरू एकाएक मासेर झण्डा राख्ने कामप्रति नगरवासीले असन्तुष्टि जनाएका छन्।
जुन अव्यवस्थित थियो, अहिले एउटा व्यवस्थित राम्रो पार्क चाहिँ यसलाई सौन्दर्यीकरण गरेर फोहोरासहितको, लाइटसहितको, विभिन्न प्रजातिका फुलहरू, रुखहरू, महत्त्वपूर्ण रुखहरूलाई चाहिँ हामीले व्यवस्थापन गरेर चाहिँ छोडेका थियौँ।
तर चाहिँ जुन त्यहाँ चाहिँ हराभरा चाहिँ जुन स्वामी, बर, पिपल लगायत अन्य यो राम्रो राम्रो चाहिँ यो चाहिँ हाम्रा पौराणिक यी रुखहरू त्यहाँ संरक्षणको लागि, स्वास्थ्यको लागि भनेर गरिरहेको थियौँ। अहिले के गतिले किन त्यो त्यसो किन नाङ्गे झार गरेर झन्डा राख्ने गरिरहेछ।
नगरपालिकाले भने पर्यटकलाई आकर्षित गर्नका लागि पार्क निर्माण गरिएको दावी गरेको छ।
त्यो पार्कको सौन्दर्यकरणको बारेमा हामीले सोचिरहेका छौँ। त्यहाँ एउटा चाहिँ क्याफे राख्न सकियो भने पनि मान्छेहरूलाई अडाउन सकिन्छ कि भन्ने किसिमको छलफल पनि त्यहाँ भइरहेको छ र सँगसँगै एउटा पार्कको सौन्दर्य पनि बढ्ला र बिस्तारै चाहिँ विदेशी पर्यटकहरूलाई पनि एउटा बागलुङप्रति एउटा मोह जाग्ला।
पार्क 2 वर्ष अघि झण्डै 1 करोड खर्च गरेर पुनर्निर्माण गरिएको थियो, तर एक्कासी पार्कमा रुख काटिएपछि हरियाली समेत हराएको गुनासो नगरवासीको छ। बाजुरा कारागारमा क्षमताभन्दा तेब्बर कैदीबन्दी रहेका छन्। आवश्यक भौतिक पूर्वाधार नहुँदा बाजुरा कारागारका कैदीबन्दी कष्टकर जीवन बिताइरहेका छन्। 25 जनाको क्षमता भएको जीर्ण कारागार भवनमा 72 जना कैदीबन्दी रहेको छन्। क्षमताभन्दा बढी कैदीबन्दी हुँदा खाना र शौचालयको समेत समस्या भएको कैदीबन्दीहरूले बताएका छन्।
यो संरचना हेर्दाखेरि जीर्ण अवस्था नै छ। अब साथीहरूले चाहिँ एउटै कोठामा चाहिँ तलमाथि सुत्नुपर्ने अवस्था भएको छ। त्यसरी यो अवस्था हेर्दाखेरि, यसको भौतिक अवस्था हेर्दाखेरि जीर्ण नै छ। तपाईँको चाहिँ सरुवा रोगहरू छन् भने साथीहरूमा त्यो यसरी चाहिँ एक ठाउँमा चाहिँ घुचमुच बस्दाखेरि, सँगै बस्दाखेरि चाहिँ सरुवा रोग सर्ने सम्भावना प्रबल देखिन्छ। अहिले बसाइको अवस्थामा तपाईँको चाहिँ हाम्रो यतातिर चाहिँ उडुसहरू विशेष गरिकन चाहिँ बढी उडुसहरू चाहिँ भएको अवस्था छ।
भवनको पनि एकदमै जीर्ण अवस्था रहेको छ र यहाँ खानेपानी पनि शुद्ध नआएको छ र 25 जनाका क्षमता अनुसार यहाँ 70-75 जना बस्नु परेको छ। साथसाथै टोयलेटको पनि 25 जनालाई भ्याउने टोयलेट 70 जनाले प्रयोग गर्नु परेको अवस्था रहेको छ।
कारागारको भवन निर्माणका लागि जग्गा भए पनि सरकारले कुनै चासो नदेखाएकाले दुःख पाएको भन्दै कैदीबन्दीको गुनासो छ। कारागारको नयाँ भवन निर्माणमा कतैबाट बनाउन पहल नभएको कारागार व्यवस्थापनले जनाएको छ।
अलिकति मैले दयनीय, जीर्ण, सुधार गर्नै पर्ने अवस्था जस्तो लाग्यो। प्राकृतिक प्रकोपहरू, आँधी हुरी, भूकम्प जस्ता यो प्राकृतिक प्रकोपहरू आयो भने हामी सायद यदि कारागार भत्क्यो भने हामी जाने जोगाउन पनि गाह्रो हुन्छ। त्यसमा हामीले अब तपाईँको तत्पर हुन्छौँ। अनि अर्को कुरा सबभन्दा ठुलो समस्या भनेको हाम्रो कारागार यो बन्दैगिरियामा बाजुरामा लाइट जाने अवस्था चाहिँ प्रबल रहेको हुन्छ। राति रातिभरि लाइट आउँदैन, जसमा हामी मैनबत्ती बालेर, टुकी बालेर, टार्च बालेर कैदीबन्दीको सुरक्षा गर्नुपर्ने स्थिति छ।
2037 सालमा बनेको बाजुरा कारागार जीर्ण बनेको भए पनि मर्मतको पहल कतैबाट हुन सकेको छैन। बर्खाको समयमा सुरक्षाकर्मी बस्ने र सुत्ने घरहरूको छतमा पालहरू हालेर बस्नुपर्ने बाध्यतामा रहेको छ। घरहरूको त्रिपाल राखेर कैदीबन्दी र सुरक्षाकर्मी बस्ने गरेका छन्। कारागारको क्षमता 25 जनाको भए पनि अहिले 72 जना कोचाकोच गर्दै बस्दै आएका छन्। क्षमताभन्दा बढी तौल क्षमताका टिप्परका कारण राजमार्गमा दुर्घटनाको जोखिम बढेपछि सिराहाको मिर्चैयाका बासिन्दा आन्दोलनमा उत्रिएका छन्। मिर्चैया नगरपालिका 1 मा रहेको सौर्य सिमेन्ट उद्योगले स्थानीयको जीवनसँग खेलवाड गरिरहेको भन्दै स्थानीयले आज सडकमा चक्काजाम गर्दै मूल गेटमा चुनढुङ्गा खन्याएर विरोध प्रदर्शन गरेका हुन्। उद्योगबाट उडेको धुवाँ धुलो र क्षमताभन्दा बढी चुनढुङ्गा लोड गरिएको टिप्परका कारण समस्या भोग्नु परेको स्थानीयको गुनासो छ।
जुन 18 टन लोड गर्ने गाडी 24 टन लोड गरेर आउँछन्, उनीहरूलाई चिट नकाट्ने। हामी यहाँ म बुढी, मेरो बुढी, मेरो 1.5 वर्षको छोरो म बोकेर 3 जना जाँदाखेरि यहाँ ट्राफिकले चिट काट्नुहुन्छ। बाटो काट्ने ठाउँ नपाएर म कतिखेर एउटा मान्छे नर्भस हुन्छन्। नर्भस हुने कारण के हो भनेपछि टिप्परको चाप, टिप्परको चाप। दोस्रो कुरा टिप्परको ल ठिक छ, बाटो हो, टिप्पर गाडी घोडा जति नै कुद्न पाइयो, तर एउटा नियम हुन्छ, नीति हुन्छ।
वजनका हिसाबले ओसार पसारको भाडा पाइने भएकाले टिप्पर ट्राफिक प्रहरीको मिलेमतोमा व्यवसायीहरूले क्षमताभन्दा बढी ओसार पसार गर्दै गरेको स्थानीयको गुनासो छ।
यताको अहिलेको हाल समस्या तपाईँको अहिले हामी 1-1.5 घन्टादेखि अहिले हामी बाटो बन्द गरेका छौँ। अहिलेसम्म उद्योगबाट कोही प्रतिनिधि पनि आएन र उद्योगबाट कोही अहिलेसम्म केही हाम्रो कुरो सुनेको छैन। रह्यो अब अहिले पनि हामी अब यहाँ गेटा गाडी उभिएको छु। अब पटक पटक हामी म्यासेजभित्र पठाउँदैछु, हामीसँग आउनुहोस्, कुरो गर्नुहोस्, यो ओभरलोड चाहिँ बन्द गराउनुहोस्, यो ओभरलोड चाहिँ नदिनुहोस् टिप्परलाई, जुन नियममा छ त्यति मात्रै दिनुहोस् भन्ने पटक पटक हामी भन्दै आएको छु। अहिले पनि भन्दैछु, तर अहिलेसम्म केही हाम्रो कुरोले सुनवाई गरेको छैन।
यसरी ओभरलोड भएको टिप्परबाट ढुङ्गा झरेर कतिपय गाडीको सिसा फुट्ने गरेको छ भने कतिपयलाई चोट समेत लाग्ने गरेको छ। सिराहामा रहेको सौर्य उद्योग र मारुति सिमेन्ट उद्योगलाई चाहिने कच्चा पदार्थको रूपमा रहेको चुनढुङ्गा उदयपुरबाट टिप्पर ओसार पोसारमा हुने गरेको छ। मिर्चैया कटारी सडक खण्डमा सौर्य र मारुति सिमेन्टका चुनढुङ्गा बोक्ने टिप्पर अहिले दैनिक 1000 भन्दा बढी सञ्चालनमा रहेका छन्। बढी तौल सवारी चालक अनुमति पत्र नलिकन सवारी चलाउनु र सडकको जीर्ण अवस्थाका कारण दुर्घटनाको जोखिम उच्च रहेको छ। टिप्परले सामान्यतया 13 टन बोक्ने अनुमति पाएका छन्, तर यस विपरीत 35-36 टनसम्म चुनढुङ्गा बोक्ने गरेका छन्। अबको पालो हेभी न्युज एट बिजनेस। चालु आर्थिक वर्ष 2080-81 को 10 महिना सकिँदा पुँजीगत खर्च भने बल्ल 37% पुगेको छ। यसले पुनः एकपटक असारै खर्च बढ्ने निश्चित भएको छ। कुल 3 खर्ब 2 अर्ब रुपैयाँ पुँजीगत खर्च गर्ने लक्ष्य राखेको सरकारले वैशाख मसान्तसम्म 1 खर्ब 11 अर्ब 88 करोड मात्र खर्च गर्न सकेको छ। यो लक्ष्यको 37% मात्र हो। महालेखा नियन्त्रक कार्यालयका अनुसार वैशाख मसान्तसम्म कुल बजेट खर्च 10 खर्ब नाघेको छ, जुन लक्ष्यको 60.35% हो। यस वर्ष सरकारले 17 खर्ब 51 अर्ब रुपैयाँको बजेट कार्यान्वयन गरिरहेको छ। चालु खर्च र वित्तीय व्यवस्थापनमा भएको खर्च उल्लेख्य बढ्दा पुँजीगत खर्च पनि यस वर्ष समेत दयनीय देखिएको छ। पुँजीगत खर्च गर्न नसक्दा सरकारको हरेक वर्ष चर्को आलोचना हुने गरेको छ। खासगरी आयोजना कार्यान्वयनमा देखिएका समस्याका गाँठो फुकाउन नसक्दा विकास खर्चमा विकासे मन्त्रालयहरू नै निरीह देखिँदै आएका छन्। कार्यालयका अनुसार चालु खर्च भने 7 खर्ब 52 अर्ब बराबर भएको छ। यस वर्ष सरकारले 11 खर्ब 41 अर्ब बराबर चालु प्रकृतिको खर्च गर्ने लक्ष्य राखेको छ। यसभित्र तल्लो सरकारमा जाने विभिन्न प्रकारका अनुदान समेत समावेश हुन्छ। वित्तीय व्यवस्थातर्फ यस वर्ष 10 महिनामा 1 खर्ब 92 अर्ब खर्च भइसकेको छ। यो लक्ष्यको 62.6% हो। यस वर्ष वित्तीय व्यवस्थामा 3 खर्ब 7 अर्ब रुपैयाँ खर्च गर्ने लक्ष्य छ। खासगरी सरकारले ऋण तिर्न र सार्वजनिक संस्थानमा लगानी गर्न यो शीर्षकबाट रकम खर्च हुने गरेको छ। महालेखा नियन्त्रकको कार्यालयको तथ्याङ्क अनुसार राजस्व सङ्कलनमा समेत उत्साह देखिएको छैन। सोमबारसम्म 8 खर्ब 31 अर्ब 93 करोड मात्र राजस्व उठेको छ, जुन लक्ष्यको 58.48% हो। राजस्वमा पनि कर राजस्वको सङ्कलन 57.21% मात्र देखिन्छ। यस वर्ष सरकारले 14 खर्ब 22 अर्ब बराबर राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको छ। यस वर्ष सरकारले अनुदानबाट 2 अर्ब 75 करोड मात्र प्राप्ति गर्न सकेको छ। यो लक्ष्यको 5.52% हो। अन्य प्रकारको आम्दानी 22 अर्ब 33 करोड रहेको छ। धितोपत्र दोस्रो बजार मापक नेप्से परिसूचक 28.62 अङ्कले बढेर बन्द भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेका अनुसार आज नेप्से परिसूचक 1.43% बढेर 2027.51 बिन्दुमा पुगेको हो। आज 4 अर्ब 8 करोड 88 लाख रुपैयाँको सेयर खरिद बिक्री भएको छ। समाज लघुवित्त, उपकार लघुवित्त र युनिक लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 10% सर्किट लेभलमा कारोबार भएको छ। हिमालयन ऊर्जा विकास कम्पनीका लगानीकर्ताले सबैभन्दा बढी गुमाएका छन्। जनउत्थान मानुषी लघुवित्त पनि सर्किट स्तरमा कारोबार भएका छन्। कारोबारमा आएका कुल कम्पनी मध्ये 219 कम्पनीको सेयर मूल्य वृद्धि भएको छ भने 22 कम्पनीको सेयर मूल्य घटेको छ। 3 कम्पनीको सेयर मूल्य स्थिर छ। नेपाल धितोपत्र बोर्डले आजदेखि घटेको ब्रोकर कमिसन दर लागू गरेको छ। आजदेखि न्यूनतम कारोबारका आधारमा 0.24 देखि अधिकतम 0.36% कमिसन निर्धारण गरेको हो। यसअघि न्यूनतम 0.727 र अधिकतम 0.40% सम्म कमिसन लिने गरेको थियो। अब घटेको बजारमा ब्रोकरहरूको आम्दानीमा पनि कमी आउनेछ। 50,000 रुपैयाँसम्मको कारोबारमा यसअघि 0.40% कमिसन लाग्दै आएको थियो। अब भने 0.36% लाग्नेछ। 50,000 भन्दा माथि 5 लाखसम्मको कारोबारमा 0.34% कमिसन लाग्दै आएको थियो। अब 0.33% लाग्नेछ। यस्तै 5 लाखभन्दा माथि 20 लाखसम्मको कारोबारमा 0.34% कमिसन लाग्दै आएको थियो। अब 0.31% लाग्नेछ। 20 लाखदेखि 1 करोडसम्मको कारोबारमा अब 0.27% कमिसन लाग्नेछ। यही कारोबारमा यसअघि 0.30% लाग्दै आएको थियो। यसअघि 1 करोडभन्दा माथि जुनसुकै कारोबारमा 0.27% कमिसन लाग्दै आएकोमा अब भने 0.24% मात्रै कमिसन लाग्नेछ। लगानीकर्ताले लामो समयदेखि ब्रोकर कमिसन घटाउन माग गर्दै आएका थिए। पर्वतको कालीगण्डकी नदी आसपासका क्षेत्रमा अवैध दोहन र उत्खनन नरोकिएको पाइएको छ। जिल्ला सम्मेलन समितिले आज गरेको अनुगमनका क्रममा अवैध उत्खनन नरोकिएको पाइएको हो। अनुगमनपछि समितिले अवैध रूपमा दोहन गरिएको नदीजन्य निर्माण सामग्री नियन्त्रणमा लिएर राजस्व असुली प्रक्रिया अगाडि बढाएको छ।
उद्योग धन्दा सञ्चालन गर्ने साथीहरूले पनि अलिकति हामीले कल्पना गरे भन्दा बढी मात्रामा चाहिँ काम गरेको भेटियो। निकासी भन्दा पनि उत्खनन गरेको देखियो। त्यसै उत्खनन गरेको देखिएको हुँदाखेरि यो सबै ठाउँमा हामी पुगेका छौँ। आज हामी लास्ट चाहिँ यो ठाउँमा आएका छौँ, लस्तीमा आएका छौँ। यसलाई हामी यो अनुगमन समितिको टिम बसेर प्राविधिक साथीहरूको चाहिँ नाप्नु भएको छ। त्यो नापिसकेपछि कति घनमिटर कसरी चाहिँ अब प्रदेशको कानुन अनुसार कसरी के गर्नुपर्छ भन्ने हिसाबले छलफल गरेर प्रदेश कानुन अनुसार हामीले चाहिँ यसलाई के गर्न सकिन्छ त्यस हिसाबले हामीले गर्ने चाहिँ सोचमा छौँ।
जिल्ला स्तरीय अनुगमन टोलीले सहस्रधार बगर, त्यस्तै डमुवा खोला बगर, लस्ती बगर छेउमा निर्माण व्यवसायीले जम्मा गरेर राखेको गिटी बालुवाको परिणाम मापन गरेको हो। अनुगमनका क्रममा जथाभावी रूपमा नदीजन्य निकासी भएको देखिएपछि नदी आसपास सवारी साधन लैजान समेत रोक लगाउने निर्णय गरिएको छ। अबको पालो कृषि खबर। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी नियमावली कार्यान्वयनमा ल्याएको छ। नियमावलीमा स्थानीय तहले नियमावलीले तोके बमोजिम ढाँचामा सर्वेक्षण गरी लक्षित घर परिवार पहिचान गरेर पहिचान पत्र दिएर मात्र खाद्यान्नको व्यवस्था गरिनेछ। खाद्य सहायता परिचय पत्र प्राप्त देहायको कुनै अवस्थाका घर परिवारलाई सम्बन्धित स्थानीय तहले खास प्रकृतिका लक्षित घर परिवारको सिफारिस गर्न सक्ने नियमावलीले जनाएको छ। परिचय पत्र पाएकालाई निशुल्क खाद्य उपलब्ध गराउनु पर्ने नियमावलीले जनाएको छ। त्यसैगरी सरकारले सम्बन्धित बालीको फसल तयार हुनुभन्दा कम्तीमा 2 महिना अगाडि धान, गहुँ, मकै, कोदो, मुसुरो तथा अन्य बालीको न्यूनतम समर्थन मूल्य तोक्नुपर्ने भनिएको छ। त्यसैगरी किसानको सूचीकृत गरी त्यसको वर्गीकरण गरेर परिचय पत्र दिनुपर्छ। त्यो परिचय पत्रका आधारमा किसानलाई सहुलियत तथा सेवा सुविधा दिनुपर्ने भनिएको छ। तीनवटै तहका सरकारले दलित, लोपोन्मुख आदिवासी किसान वा भूमिहीन किसानको हक हितको संरक्षणका लागि कृषि विकास कार्यक्रम सञ्चालन गर्नुपर्ने नियमावलीमा उल्लेख छ। कृषि उत्पादन तथा कृषि बालीको हानि नोक्सानी विरुद्ध किसानलाई क्षतिपूर्ति दिनका लागि कृषि बीमाको व्यवस्था गरिनुपर्ने भनिएको छ। स्थानीय तहले खाद्य तथा पोषण सुरक्षा सम्बन्धी कार्यक्रम सञ्चालन गर्नुपर्ने नियमावलीमा भनिएको छ। भोकमरीमा परेका वा जोखिममा रहेका घर परिवार तथा समुदायका बारेमा जानकारी पाउने बित्तिकै स्थानीय तहले त्यसको नियन्त्रण तथा रोकथाम गर्नुपर्ने नियमावलीले भनेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो हेभी न्युज एट स्पोर्ट्सको। युएई विरुद्धको हुने विश्वकप छनौटको दोस्रो चरणको खेलका लागि प्रारम्भिक टोलीको घोषणा गरिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बार्टो एनेसेले मंगलबार आफ्नो 28 सदस्यीय टोली घोषणा गरेको जानकारी दिएको हो। नेपालले यही जेठ 24 गते दशरथ रङ्गशालामा युएईको सामना गर्ने रहेको थियो, तर रङ्गशालाको मापदण्ड नपुगेको भन्दै एसियन फुटबल महासंघ एएफसीले खेल न्युट्रल भेन्यूमा गर्न निर्देशन दिएको छ। यसका लागि एन्फाले गृह कार्य गरिरहेको छ। नेपाल समूह एचमा रहेको छ। यो समूहमा युएई 4 खेलबाट 12 अङ्क जोड्दै शीर्ष स्थानमा छ, 9 अङ्क जोडेको बहराइन दोस्रो स्थानमा छ भने यमनको समान 4 खेलबाट 3 अङ्क रहेको छ। नेपाल भने अङ्कविहीन रहेको छ। अबको पालो खास खास खबर। इतिहासकार तथा प्राज्ञ ज्ञानमणि नेपालको आज मध्याह्न निधन भएको छ। लामो समयदेखि मुटुको रोग लगायत समस्या झेल्दै आएका नेपालको 92 वर्षको उमेरमा मनमोहन कार्डियोभास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरमा मृत्यु भएको हो। नेपाली कङ्ग्रेस स्याङ्जाका पूर्व सभापति एवं पूर्व सांसद खगेन्द्र राज रेग्मीको 75 वर्षको उमेरमा निधन भएको छ। उनको आज बिहान क्यान्सरका कारण स्याङ्जाको भिरकोट नगरपालिका गेजवास स्थित घरमा निधन भएको हो। लामो समय शिक्षण पेसामा रहेका उनी 2058 माघ 27 गते तत्कालीन माओवादीको गोली लागेर घाइते भएका थिए। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह फ्रान्स प्रस्थान गरेका छन्। कान्स फिल्म फेस्टिभलको 77औं श्रृङ्खलामा भाग लिन उनी आज बिहान फ्रान्स प्रस्थान गरेका हुन्। कान्सका नगर प्रमुख डेभिड लिस्नार्टको निम्तोमा उनी फेस्टिभलमा सहभागी हुन त्यसतर्फ प्रस्थान गरेका हुन्। सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष गीतेन्द्र बाबु जीबी राईको राहदानी रद्द गर्न प्रहरीले पत्राचार गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले राहदानी विभागलाई पत्राचार गरेको हो। उनी विरुद्ध अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलबाट डिफ्युजन र रेड नोटिस जारी भएको छ। अब पालो हेभी न्युज एट मौसम। गत 24 घण्टामा देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
Avenues at 7.